आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। यति बेला भने हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 2 स्थित अमरदह बजारतिर आइपुगेका छौँ। यहाँ हामीले देखिरहेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन सुनबर्सी नगर सभाका अध्यक्ष पदम तामाङज्यू पनि हाम्रो माझ हुनुहुन्छ। उहाँसँग केही छोटो भलाकुसारी गर्नेछौँ। पदम सर, यहाँलाई स्वागत छ।
हजुर, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदमै आराम।
यति बेला तपाईँहरू यसरी माहौलका साथ प्रचार प्रसार गरिरहनु भएको छ होइन? विशेष के को निमित्त यो प्रचार प्रसार गर्दै हुनुहुन्छ, छोटकरीमा जानकारी दिनुहोस् न।
आउँदै गरेको हाम्रो जुन मङ्गोल बृहत मङ्गोल अधिकार सभा चाहिँ उदयपुरको कटारी फुटबल खेल मैदानमा 2082 असोज 9 गते सेप्टेम्बर 25, 2025मा चाहिँ हुन गइरहेको छ। त्यसकै लागि चाहिँ हामीले आफ्नो सुनबर्सी नगरपालिकाको मातहतमा रहेर विभिन्न वडातिर चाहिँ हामी टोलतिर गाउँतिर चाहिँ घर दैलो साथसाथै प्रचार प्रसार र सरसहयोगको लागि चाहिँ हामी अभियानमा अहिले जुटेका छौँ।
यो आयोजक चाहिँ को हुनुहुन्छ? बृहत
कोशी प्रान्तको आयोजनामा चाहिँ हुन गइरहेको छ।
भनेपछि तपाईँहरूले यसरी प्रचार प्रसार गरिरहँदा जति पनि सुनबर्सी नगरपालिकाको लोक समुदायहरूबाट कस्तो खालको प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ?
हुन्छ, अहिलेसम्म हामी जति पनि घर दैलो कार्यक्रममा गइरहेका छौँ, लगभग लगभग हामीले उहाँहरूबाट सकारात्मक तरिकाले नै लिइरहेको जानकारी भइरहेको छ। हौसलाका साथ साथ सपोर्ट सहयोगहरू उहाँहरूले गरिरहनु भएको छ।
भनेपछि मोटामोटी समग्रमा राम्रै प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ।
एकदमै अहिलेसम्म चाहिँ लगभग गाउँघरबाट चाहिँ होइन मङ्गोलको अधिकारको लागि लड्नुपर्छ, अगाडि बढ्नुहोस् भन्ने कुराहरू चाहिँ सबैबाट आइरहेको कुराहरू छ।
भनेपछि त्यहाँ जानको निमित्त तपाईँहरूले साधनहरूको पनि व्यवस्था गर्नुभएको छ कि आफ्आफ्नो तरिकाले के कस्तो छ यो बारे पनि?
साधनहरू चाहिँ हामीले चाहिँ अब यो सुनबर्सी नगरसभाबाट चाहिँ लगभग लगभग 5वटा गाडी चाहिँ लाने तयारी गरिरहेका छौँ र त्यसकै लागि चाहिँ हामीले सरसहयोग शुभचिन्तक मङ्गोल प्रेमीहरूबाट चाहिँ सहयोगको साथ चाहिँ हामीलाई प्राप्त भइरहेको छ।
हजुर, भनेपछि तपाईँहरूको अब यो महत्त्वपूर्ण समय छ होइन, खासै तपाईँहरूलाई म समय लिन चाहदिनँ। अन्त्यमा जति पनि यो सुनबर्सी नगरपालिकामा रहनुहुने लोक समुदाय र मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा के छोटकरीमा आफ्नो भनाइहरू राखिदिनुहुन्छ, थोरै राखिदिनुहोस् न।
हुन्छ, अब यो बृहत मङ्गोल अधिकार सभा हुन गइरहेको छ। यसको चाहिँ अब मिडिया मार्फत होइन विदेशमा छरेर रहनुहुने सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइहरूले चाहिँ होइन यो कुराहरू चाहिँ तपाईँहरूले मिडिया मार्फत हेर्न सक्नुहुन्छ। मङ्गोलको हक अधिकारको लागि चाहिँ हिजोदेखि लडेको छ। अब मूल घर एमएनओमै आएर चाहिँ अब हामीले आफ्नो वैचारिक क्रान्तिहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले नैतिक, भौतिक, आर्थिक सहयोग गरिदिनु होला भन्ने आह्वान। सुनबर्सी विभिन्न हामीले वाडातिर चाहिँ प्रचार प्रसार गर्दै गर्दाखेरि अब हाम्रो बृहत मङ्गोल अधिकार सभाको लागि चाहिँ गाडी असोज 9 गतेको लागि चाहिँ हामीले दोमाना बजारमा चाहिँ होइन त्यहाँनिर चाहिँ हामीले गाडीको उपलब्ध गराउनेछौँ। त्यस्तै हामीले सुरत, पटियापाडा, सुनबर्सी होइन अमर्द हुँदै चाहिँ हामीले पथरीबाट चाहिँ हामी समावेश भएर चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने आह्वान तपाईँहरूलाई म गर्न चाहन्छु।
हुन्छ, तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै हुन्छ, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन सुनबर्सी नगर सभाका अध्यक्ष पदम तामाङज्यू हुनुहुन्थ्यो।
धन्यवाद। धन्यवाद, जय मङ्गोल।
उहाँले मोटामोटी छोटकरीमा जानकारी दिइसक्नु भएको छ। कार्यक्रम के को निमित्त घर दैलो प्रचार प्रसार गर्दैछौँ भन्ने कुरा राखिसक्नु भएको छ भन्दै म तपाईँहरूको कार्यक्रम रिपोर्टर मङ्गल विश्व राई पनि अहिलेलाई भने बिदा हुन चाहन्छु। बिदा हुँदाको सम्पूर्णमा जय मङ्गल।